म के आज मेरो जिन्दगीको अनुभव भन्छु, जति पनि गाँजा, गोटी, चरेस, रौसी, यो सुर्तीजन्य पदार्थहरू खाने मान्छेहरू हुन्छन् नि, यी मान्छेहरूले आफूलाई 14-15 वर्षदेखि लिएर 24-25 वर्षसम्म कन्ट्रोल गरे भने ती मान्छे एकको एडिक्सन हुने सम्भावना एकदम निम्न क्या, एकदम कम हुन्छ कि त्यो मान्छे बिग्रिने सम्भावना एकदम कम हुन्छ कि त्यो मान्छेको। किनकि मान्छे बिग्रिने भनेको त्यो 14-13-14 वर्षदेखि लिएर 24-25 वर्षसम्म हो कि उसलाई त्यो बारेमा तँलाई अवेरनेसै हुँदैन कि त्यो यो खाएर म यसरी डुबेँ, यसरी लट्ठा परेर हिँडेँ भने के हुन्छ, मेरो फ्यामिलीको के हुन्छ, त्यतिसम्म त्यति सोच्ने उसको क्षमताको वृद्धि भएकै हुँदैन क्या त्यो मान्छेको। त्यही भएर यदि त्यो मान्छे 24-25 वर्षसम्म खाएन, त्यहाँपछि उसले यताउता त्यो खाइहाल्यो भने उसमा अवेरनेस हुन्छ, उसलाई कन्सियस हुन्छ कि यो मैले खाएर यसको परिणाम के हुन्छ भनेर। त्यही भएर कोही पनि भाइ बहिनीहरू कोही हुनुहुन्छ भने 13 वर्षदेखि 14 वर्षसम्म होइन, आफूलाई खानुहोस्, तपाईँलाई त ठिकै छ, तर त्यसमा डिपली एडिक्सन चाहिँ हुँदैन, कुनै पनि कुरामा नहुनुहोस् कि तपाईँको यो फ्युचरै बिगार्न सक्छ कि अहिलेको यो एडिक्सनले, अहिलेको मजाले आजको मजा भोलिको सजा हो कि। त्यही भएर एउटा यो एडिक्सन त हुँदै नहुनुहोस् कि यो कुरो गर्दै नगर्नुहोस्, गर्दै नगर्नुहोस् के। बरु त्यसको साटो तपाईँले राम्रो जो त्यो ठाउँमा त्यो उसमा गएर बरु राम्रो स्किल सिक्नुहोस्, राम्रो कुराहरू गर्नुहोस्, राम्रो तपाईँलाई फ्युचरको प्लान बनाउनुहोस्, राम्रो राम्रो कुराहरू ज्ञानका कुराहरू सिक्नुहोस्, तर कुलतमा चाहिँ लाग्दै नलाउनु। यो 14 वर्षदेखि 15 कसैले आफ्नो यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको छोराछोरी छन् यता कोही छन् भने पनि 13-14 वर्षदेखि 24-25 वर्षसम्म उनीहरूलाई कन्ट्रोल गर्नुहोस् कि उनीहरूलाई यो कुराहरू सिकाउनुहोस्, यसको परिणामहरू सिकाउनुहोस्, उदाहरण दिनुहोस्, यसबाट राम्रो रूपमा सिकाउनुहोस्। तर यो बिग्रिने सम्भावना भनेको यही उमेरमा हो कि। म पनि 26 वर्षको भइसकेँ, मैले यो कहिले पनि म यो एडिक्सन भइनँ कि यो विषयमा। तर अहिले मैले कहिले यसो कोही मान्छेले दिइहालेर खाइहालेँ अथवा कहिले काहीँ साथीभाइहरूसँग भेटेर खाइहालेँ भने मलाई एक दिन खायो भने त्यो हेर्दा पनि जस्तो हुँदैन कि, त्यो भनेको मलाई एडिक्सन छैन नि त, एडिक्सन ए त्यही भएर यो एडिक्सन भयो भने त्यत्रो त्यो लामो समयसम्म त्यही कुराहरू खाइयो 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 भने त्यो छोड्न सकिँदैन कि केही पनि कुरा होस्। त्यही भएर केही पनि कुराको एडिक्सन नहुनु त्यो हिसाबले।